जुन अहिले पनि कोरिया जाँदै गर्दाखेरि ट्याक्सी चढिन्छ नि, ट्याक्सी चढ्दाखेरि जुन यसो अनुहार हेरेपछि औधी नारायण हो भनेर सोध्छ होइन।
हो। हजुर हजुर हजुर।
नेपाल भन्ने बित्तिकै म जहिले जाँदा वर्षैबिच जाँदाखेरि त्यो भोग्छु कि मैले कि औधिसो आशय नेपालेसो आशय थोनमानी फरसयो औधिसो इलेहो भन्ने त्यो सुनिन्छ कि तपाईँ जाँदा त्यो सुन्नुहुन्छ हुन्न?
अँ अँ। हजुर हजुर। हजुर। अँ अँ ओ सुन्छु। किन सुनिन्छ भन्दाखेरि तपाईँको चाहिँ उनीहरूलाई के सोच्छ भने यहाँ कोरियामा आउने विदेशीहरू भनेको सबै काम गर्न आएका हुन् भन्ने मात्रै सोचेको छ नि त।
हो हजुर, हो हजुर हजुर
त्यो भएकोले अब त्यो दृष्टिकोण हेर्ने चलन भएकोले त्यो चाहिँ सुन्नमा आउँछ।
हजुर।
हजुर, आउँछ आउँछ।
अनि त्यही कुरा चाहिँ अलिकति मलाई अलिकति त्यो कुरा चाहिँ अलिकति कता कता अब हामीले त्यो कालमा गएर काम गऱ्यौँ, रोजगारी गऱ्यौँ, तर अहिले त्यही देशकोलाई, त्यही देशको भाषालाई, कोरियाको भाषालाई नै एउटा प्रमोसन गरेर उहाँहरूको पनि एउटा ठुलो एउटा हामीले प्रमोसन गरेको होइन।
हजुर, प्रमोट हो त, हो त, ठुलो कुरा त्यो हजुरले भन्नुभयो नि, त्यो चाहिँ त्यो त्यो
अब अनि त्यो कुरालाई मैले अस्ति कोरियाको एउटा इन्टरभ्यूमा पनि भने, मलाई इन्टरभ्यू दिएको थिएँ, खिजा हल्ताङ गरेको थिएँ होइन।
हजुर हजुर हजुर
त्यसलाई यो कुरा चाहिँ मलाई हामीलाई अब अलिकति पर राख्दै हुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ के व्यवसाय गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि अलिकति सोध्यो भने राम्रो हुन्थ्यो होला।
हुन्थ्यो, गर्नुहुन्छ, के कामले आउनुभयो भन्ने हुन्थ्यो नि त। हो, राम्रो हुन्थ्यो काम।
एकैचोटि काम नदोङ्जा होइन, खोल्लोजाले पैसा कति कमायो भन्ने मात्रै होइन कि अब हामीले पनि के गरिरहेको छौँ भने त्यो सोध्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्यो।
अँ अनि कति पढाएको। अँ हेर्ने दृष्टिकोणमा चेन्ज आउनुपर्छ।